स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूलाई यो दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसले यो दिवसले अझै हामीमा सेवाभाव जागृत गरोस्, अझै उत्प्रेरित भएर काम गर्ने मनोबल विकास गरोस् भन्ने शुभेच्छा मैले व्यक्त गर्छु। र स्वास्थ्यकर्मीहरू जो स्वयंसेविका सँगसँगै बसेर काम गर्नुहुन्छ उहाँहरूलाई पनि म सधैँ स्वास्थ्य स्वयंसेविका हाम्रो एउटा महत्त्वपूर्ण अङ्ग स्वास्थ्य शाखाको, पालिकाको र स्वास्थ्य चौकीको एक महत्त्वपूर्ण हिस्साको रूपमा सम्झेर त्यही अनुसार स्वास्थ्य कार्यालयले पनि आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै मैले शुभकामना व्यक्त गरेँ। यो संसार हाम्रो देशमा दुई तिनवटा चिजहरू नमुनाका रूपमा संसारभरि चिनिएका चिज छन्। तीमध्ये यो स्वयंसेविका हाम्रो मुलुकमा भइरहेको स्वास्थ्य स्वयंसेविका पनि संसारले अनुकरण गरेको, संसारले सम्मान गरेको र एउटा उदाहरण प्रस्तुत गर्ने चिज हो। त्यस्तै हाम्रा अरू चिज पनि छन्। हाम्रो यो वन उपभोक्ता समितिहरू, यी विद्यालय व्यवस्थापन समितिहरू, यिनीहरूले पनि अतुलनीय काम गरेर संसारमै नमुना प्रस्तुत गरेका छन्। त्यसमध्ये एउटा स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले पुर्याउनु भएको स्वास्थ्य क्षेत्रको योगदान संसारले नेपाललाई एउटा उदाहरणको रूपमा प्रस्तुत गरेको छ। अझै थप उदाहरणीय बन्न हामी क्रियाशील छौँ र हुन्छौँ भन्ने मलाई लाग्छ। हामीले स्वास्थ्य शाखाबाट सञ्चालन गरेका क्रियाकलापमध्ये धेरैवटा महत्त्वपूर्ण कार्यक्रममध्ये नियमित खोप र भिटामिनका कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाहरू सँगसँगै जानुहुन्छ र ती कार्यक्रममा एउटा हातेमालो गर्दै सबैलाई कोही नछुटुन्, कोही पोषणबाट मुक्त नहुन् भन्ने हिसाबले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो एकदमै अनुकरणीय काम छ। यहाँले दिनुभएको सेवा असाध्यै अनुकरणीय छ। त्यति मात्रै गर्नुभएको छैन। यहाँहरूले गाउँमा बिरामी भयो भने एक दुई प्याकेट हेल्थ पोस्टबाट लगेका औषधि लिएर तपाईँ आफै पुग्नुहुन्छ। स्वास्थ्यकर्मी नपुगे ठाउँमा पनि तपाईँ पुग्नु भएको छ, सल्लाह दिनुभएको छ, एम्बुलेन्स चाहियो भने पनि खोजिदिनु भएको छ, डाक्टर चाहियो भने पनि समन्वय गरिदिनु भएको छ, खोजिदिनु भएको छ, हस्पिटल लानु पर्यो भने पनि खोजिदिनु भएको छ, सुत्केरी हुँदा पनि पुग्नु भएको छ। यहाँहरूले त्यो जुन जनसेवाको भाव राखेर गर्नुभएको जुन काम छ त्यो प्रति समाज, पालिका र राष्ट्र सधैँ ऋणी छ। यहाँहरू सधैँ धन्यवादको पात्र हुनुहुन्छ, सधैँ सम्मानको पात्र हुनुहुन्छ। संसारमा मैले भन्ने नै पनि गरेको छु कहिलेकाहीँ, अलेक्जेन्डर the great भन्ने साम्राज्य विस्तार गर्ने व्यक्ति, उनले संसार जिते, संसारको साम्राज्य आफ्नो बनाए। अनि मर्ने बेलामा तिम्रो अन्तिम इच्छा के छ भनेर सोद्धा मेरा दुवै हात यसरी लिएर जानु ताकि संसारले थाहा पाओस् म मरेर जाँदाखेरि त्यो हात जान्छु। त्यत्रो संसार जित्ने सम्राट, साम्राज्य जित्ने सम्राट, राजा भनेको एउटा देशको हुन्छ, सम्राट भनेको चाहिँ धेरैवटा देशलाई जितेर चाहिँ त्यो इम्पायर भन्छ होइन, त्यो गरेको मान्छे सम्राट। त्यत्रो सम्राटलाई पनि उसलाई मर्ने बेलामा के थाहा भयो?